जहिले पनि हामीलाई सडकमा भयो भन्नुहुन्छ, कहिले हाम्रो फल्ना ठाउँमा भयो भन्नुहुन्छ। अब हाम्रो चाहिँ उहिलेदेखिको लडाइँ हो।
यस्तो हेर्नुहोस्, अब खास गरी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समाजको समुदायको व्यक्तिहरू पनि यही समाजको चाहिँ एउटा इन्टिटी हो होइन, जसलाई चाहिँ एउटा चुनावी भोटर राइट्सको लागि, भोटर ब्याङ्कको लागि युज गरिन्छ र हामी त्यही युज हुँदै पनि पहिलादेखि आएको हौँ। तर अहिले चाहिँ हामीले आफ्नो मुद्दा हामी आफैले उठाउने, कसरी घर परिवार समाज राष्ट्रले चाहिँ जुन एउटा नागरिक हिसाबले नागरिक अधिकार दिनु पर्यो त्योबाट चाहिँ हामी वञ्चित भइरहेछौँ होइन। अब नागरिकताको कुरा उठिरहेको छ, राइट्सको कुराहरू उठिरहेको छ, तर इम्प्लिमेन्टेसन चाहिँ अहिले पनि यो कम्युनिटीले जेरो लेभलमा छ, हामीले इम्प्लिमेन्ट गर्नै पाएको छैन। समावेशिताको कुराहरू छ, हाम्रो चाहिँ कानुनले चाहिँ एउटा जुन सहभागिताको राइट्स दिएको छ भनेदेखि त्यो सम्पूर्ण खालको इन्क्लुजन इन्क्लुसिभिटी चाहिँ कहाँ छ त, जुन चाहिँ अहिले यो चुनाव आउने बेला चुनावी माहौलमा मात्रै हो कि अरू बेलामा छ भन्ने हिसाबले खोज्दाखेरि हाम्रो कहीँ पनि इन्क्लुजन भएन। त्यो कारणले अब चाहिँ हामी आफै पनि समावेश हुँदै घर परिवार राष्ट्र र हरेक राज्यको तह तब्कामा चाहिँ हाम्रो चाहिँ समान खालको प्रतिनिधित्व हुनुपर्छ, जुन चाहिँ राज्यले ग्यारेन्टी गरेको छ संविधान मार्फत भन्ने कुरा चाहिँ प्रश्न पार्नको लागि यो चुनावी अब जस्तो कुनै पनि पावरमा आउन, आफ्नो मेन स्ट्रिमिङमा आउनको लागि चाहिँ एउटा पोलिटिकल पार्टीको आवश्यक पर्ने हुनाले राजनैतिक एउटा रणनीतिको हिसाबले पनि अगाडि जानुपर्ने हुनाले चाहिँ हामीले यो पार्टी दर्ता गरेको हौँ।
जहिले भन्नुहुन्छ हामीलाई हिलोमा फुलेको कमलको फुल भन्छौँ कि हामी, त्यही भएर जहिले पनि हामीलाई फोहोरमा राख्ने कि अब तपाईँहरूले हामीलाई ठाउँमा पुर्याउने नेपाली जनताको लागि। हामी सधैँ समुदायमा सीमित थियौँ भने अब समुदायदेखि बाहेक तपाईँहरू आम जनसमुदायको लागि चाहिँ केही गर्छौँ भनेर चाहिँ हामी आएका छौँ। त्यही उद्देश्य छ। अब अझै हामी टिममा बसेर अब हामीले केमा फोकस गरेर काम गर्ने भन्ने कुराहरू चाहिँ हामीले अगाडि लक्षित गरेर लानुपर्ने छ होइन। दुःख लाग्दो कुरा जेनजीहरूले गरिराख्दाखेरि चाहिँ हरेक किसिमको प्रतिनिधि बनाउँदा चाहिँ हामीलाई चाहिँ समावेश गर्नुभएको छैन।
अनि अहिले चाहिँ म पनि जेनजी, म पनि जेनजी भनेर विभिन्न दलहरू होइन गुट उपगुटहरू देखा पर्न थालेछन्। तपाईँ पनि जेनजी हो?
हामी सबै जेनजी हो नि, जेनजी को होइन र होइन?
खै उमेरलाई त देखिएन।
उमेर भन्ने हो भनेदेखि भोलि आजको जेनजी नि भोलि उमेर हुनुहुन्छ नि। सुदनजी अब 35-36 मभन्दा जेठो हुनुहुन्छ होइन, उहाँ जेनजी म नजेनजी भन्ने होइन नि त। र तपाईँ हामी पनि सबैजनाले जेनजी उमेर पार गरेर आएको हो क्या, एउटा उमेर हो होइन, अवस्था हो। आजको म हुँ जेनजी जेनजी भन्नेहरू भोलि जेनजी नहोला नि त।
भनाइअनुसार जेनजी भनेको एउटा विचार हो, तर जेनजी आन्दोलनमा तपाईँको योगदान, तपाईँहरूको पार्टीको योगदान चाहिँ के?
विचार हो। हाम्रो योगदान भनेको अब तपाईँहरूले जेनजी आन्दोलनलाई कसरी लिनुभयो, मलाई एउटा आश्चर्य लाग्ने कुरा भने 27 घन्टाको एउटा परिवर्तनलाई जेनजी आन्दोलनको स्वरूप लिनुभयो सडकबाट गरेको। तर हामी त 27 वर्षदेखि सडकमै छौँ क्या होइन, त्यो 27 वर्षदेखिको सडकको सङ्घर्ष चाहिँ हामीले आज उठाउँदै गर्दैछौँ।
तपाईँहरूको चाहिँ नेपालभरि सङ्ख्या कति छ, त्यो सङ्ख्याहरू अथवा तपाईँले समेट्न नसकेहरूलाई चाहिँ के भन्न चाहन्छ हाम्रो टेलिभिजन मार्फत?
उहाँले डाटा कलेक्सन गर्न जाँदाखेरि आफ्नो घरमा छोराछोरी कति छ भने हामी जस्तो अन्य लिङ्गी भन्ने हाम्रो समुदायलाई भन्ने डाटा कलेक्सन, त्यसमा हाम्रो समुदाय कति छ भनेर सोध्नुहुन्न। अनि घरपेटीहरू त्यहीँ बसेको हुन्छ, यहीँ बसेको हुन्छ। अनि म्याक्सिमम् चाहिँ हाम्रो चाहिँ घरमा छोरा छन् छोरी, छोरी छन् छोरी, छोरा छन् छोरा, जे छ त्यसरी गरेर हाम्रो डाटा आएको छ। अनि हाम्रो डाटा तपाईँले मान्नुहुन्छ भने होइन, आजभन्दा अगाडिको सर्वेक्षण गरेको थियो हाम्रो 9-10 लाख भन्थ्यो, तर अहिले लामो समय हाम्रो सर्वेक्षण नगर्दा हामी चाहिँ 16-17 लाखको हाराहारीमा छौँ नेपालभरि नै। हाम्रो समुदाय योभन्दा पनि अझ धेरै छन्।
बेटीले बस्नुहुन्छ घर कोठा भाडा पाउनलाई कति सहज छ अथवा कति असहज छ, कस्तो महसुस गर्नु भएको छ, उहाँहरूको व्यवहार कस्तो छ?
त्यसको मात्र कुरा नगर्ने, अफिसै चलाउँछु अफिसै कार्यालय राख्छु भन्दा त हामीलाई दिँदैन भने गाह्रो छ होइन। होटल रेस्टुरेन्ट नै गएर बिजनेस व्यवसाय खोल्छु भनेर तपाईँलाई एउटा दिन्न भन्दा दिँदैन, यस्तो छ। अझै पनि झन् हामीले देखेको होइन, हामी एजुकेसन भएको जो पढे लेखेका छन्, हातमा डिग्री सर्टिफिकेट लिएका, उहाँहरूबाट पनि भेदभाव लाञ्छनाको शिकारहरू भएको चाहिँ देखेको छ।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।